भन्छ लामो यात्रामा कठिनाइ हुन्छ, तर यति छिटो सोचेकै थिएन। पछिको गाडीको टायर पङ्चर भएको कारण निकाल्न गाह्रो हुँदै थियो।
Full race.
हरदम कोसिस गर्दा पनि नभएपछि उहाँले गाडी फर्काएर हामीलाई अघि जाने बाटो दिनुभयो। करिब 30 मिनटको बाटोपछि हामी पुग्यौँ झिग्राना। हाम्रो पैदल यात्रा यहाँबाट सुरुवात हुन्छ। खप्तड राष्ट्रिय निकुञ्ज प्रवेश गर्नु अघि हामीले हाम्रो सामानहरू जाँच गरायौँ। खप्तडको रमणीय दृश्य हेर्न हामीलाई एक छुट्टै उत्सुकता थियो। त्यो उत्सुकता हुँदा हामीमा छुट्टै जोस पनि थियो। सफा, सुन्दर र शान्त वातावरणले हाम्रो मनलाई एक शान्ति दिइरहेको थियो। हामी सबैले पहिलो पुलमा नै भिडियो फोटो खिच्यौँ।
अहिले हामी अब झिग्राना उकालोमै छौँ होइन। अहिलेसम्म एउटा पनि रेस्ट गर्ने ठाउँ पाएको छैन। प्रतीक्षाले छ अरे एउटा ठाउँमा, अब त्यहाँ गएपछि पुगेपछि त्यहाँ हुन्छ है त।
उकालो चढ्दा चढ्दै सिमसिम पानी पो पर्यो, तर हामीले प्लास्टिकको बुर्सादी लगाएर फेरि अगाडि बढ्यौँ।
पानी परेको कारणले हामीले अब यो रेनकोट टाइपको प्लास्टिक लाउनु पऱ्यो होइन। अब यत्तिकै जान्छौँ हामी माथितिर।
र पुग्यौँ हामी हाम्रो पहिलो चेक पोइन्ट। 2600 मिटरको उचाइमा अवस्थित यो चेक पोइन्ट। र थोरै माथि चढ्दा हामीले देख्यौँ एउटा विशाल चट्टान। केटाहरूको जोस यस्तो थियो कि उनीहरू कठिन बाटोबाट आउँदै थिए। केही समयपछि हामी दोस्रो चेक पोइन्टमा पुग्यौँ। बोर्डमा दूरी र उचाइ देख्दा धेरै हिँड्नुपर्ने आभास भयो। झिग्रानाको उकालो सिद्धाउन खोज्दा पनि उकालो रबर जस्तै खिचिरहेको अनुभव हुँदै थियो। हामीलाई अब निकै नै भोक लागिसकेको थियो। फाइनल्ली हामी बिचपानी पुग्यौँ। खाना नास्ताको यहाँ व्यवस्था रहेछ।
बिचपानी पुग्यो यार भाइ। फोन गर्ने घरमा। अब तिमीलाई कस्तो लाग्यो? कस्तो लाग्यो त तिमीलाई अहिलेसम्म? बढिया थियो अहिलेसम्म यात्रा? मजा आउनु लाग्छ। ल ठिक छ, ठिक छ, ठिक छ एकदम। तर यहाँ चिसो रहेछ होइन हल्का। पानी लास्टै चिसो। पानी पानी गर्नु। यहाँ हेर ल, हेर।
ए मुखबाट आउँदैछ नि हेर।
अब यो गालामा हान्नु पऱ्यो है अब।
सरी।
सरी। गालामा खाइहाल्यो। अब ज्ञानीको बाबा गाल दिन्छ अब।
हामीले नास्ता खाएर खप्तडको पदयात्रा फेरि सुरु गऱ्यौँ।
फेरि पहिले जस्तै झिग्रानाको उकालो चढ्दाको जोससँगै अघि बढ्यौँ। तर यो जोस त्यो जोस जस्तो धेरै बेर टिकेन। अहिले त्यही ब्यागको वेट 5 केजीदेखि 25 केजी पुगेको जस्तो अनुभव हुँदै थियो। बाटोमा हिँड्दै गर्दा देखिने बोट बिरुवाहरू निहाल्दै गयौँ। हामी पुग्यौँ यस चट्टानको भिरतिर। यो चट्टान निकै नै माथि, यदि हेऱ्यौँ भने टोपी नै खस्ला जस्तो। आर्मीले बनाएको सहज बाटोको सहयोगले हामी सुरक्षित अघि बढ्न सक्यौँ। हामी फोर्थ चेक पोइन्टमा पुग्यौँ। यसको नाम फोन डाँडा रहेछ। फोन गर्न मिल्ने भएको यो ठाउँको नाम फोन डाँडा भनेको अनुमान लगाउन सकिन्छ। बीच पानी पश्चात हाम्रो पदयात्रा अलिक सहज भयो। न धेरै उकालो न धेरै ओह्रालो, अधिकतम बाटो सिधा नै भएका कारण हामी सहज रूपमा अघि बढ्न सक्यौँ। यहाँ अधिकतम रूपमा निगालोको बोटहरू देखिने रहेछ। निगालोको सहायताले निगालो टेक्दै अगाडितिर बढे। हामी पुग्यौँ खप्तडको पहिलो पाटन। नाम चाहिँ बुक्की दह रहेछ। सायद पहिला यहाँ ठुलो दह हुनुपर्छ।
अब हामी अहिले भर्खरै बुक्की दहमा पुग्यौँ होइन। अब यहाँदेखि हाम्रो खप्तड 1 घन्टा जति होला। त्यसपछि हामी खप्तडमा बास बस्ने ठाउँमा पुग्छौँ। अनि हाम्रो बुक्की दह यस्तो छ, हेर्नुहोस्, सुन्दरताले भरिएको यो बुक्की दह। आहा पाटन, यो जमिन पनि थलथल हुने रहेछ होइन। यतातिर अलिक पानीको बढी हुनाले यो माटोमा अनि थलथल हुने रहेछ। अब यहाँबाट हामी लाग्यौँ है त, अब अगाडि जानु।
यो दहको जमिन थलथल भएका कारण होला यसलाई थलथले पनि भनिन्छ। र यो हो यहाँको फिफ्थ चेक पोइन्ट। यो चेक पोइन्टमा सबैले आफ्नो फोसिल छोड्दा रहेछन्। नाम लेखेर आफू आएको प्रमाण या भनौँ दोस्रो पटक आएर हेर्ने सम्झना कोर्ने रहेछन्। यस ठाउँबाट थोरै हिँड्दा सुरु भयो खप्तडको खास पाटन। यस ठाउँमा पुग्दा दुःख गरेको सबै व्यर्थ नगएको भन्ने मनमा लाग्यो। सुन्दर पाटनको दृश्य देख्दा सारा थकाइ एकछिनमै मेटियो। पाटनको बीचमा खोला र खोलाको आवाजले शिरदेखि पाउसम्म आनन्दित महसुस भयो। हामीले आजको बास बस्नका लागि अझै हिँड्नु थियो। खोलै खोला हिँड्दै हामी सीता पाइला, जहाँ पत्थरमा सीता माताको पाइलाको अवशेष भएको ठाउँमा पुग्यौँ। केदार ढुङ्गा देख्यौँ।
अहिले चाहिँ हामी केदार ढुङ्गामा पुग्यौँ होइन। अब यहाँदेखि हाम्रो वासस्थान ठाउँतिर अब 30 मिनट जति बाँकी छ होइन यहाँबाट जान। अनि यता चाहिँ मेला लाग्थ्यो होइन पहिला यतातिर, अनि अब चाहिँ हामी यहाँबाट लाग्छौँ होइन। यो चाहिँ मेरो भाइहरू यतातिर सबै भाइहरू छन्। ल हामी जान्छौँ है त। आधा घन्टा हिँडिसकेपछि हामी पुग्यौँ अब सत्तरीमा वासस्थान गर्ने ठाउँ। त्यहाँनिर देखिन लाग्यो होला थोरै, त्यहीँ हो हामी बस्ने आज। एकदमै रमाइलो लाग्यो होइन। आहा, तर हामी धेरै छिटो पुग्यो जस्तो लाग्यो होइन। हामीले धेरै रेस्ट गऱ्यौँ अनि अब चाहिँ त्यहाँ जान्छौँ। हामी चाहिँ अहिले अब हामी बस्ने ठाउँमा पुगिसक्यो। हामी बस्ने त्यहीँ होइन। अरू साथीहरू आउँदैछन् उताबाट। कस्तो लाग्यो तिमीलाई यहाँसम्म पुग्दाखेरि?
भयो, मजा आयो।
मजा आयो। हामी बस्ने त्यहीँ होइन अब। ल, हामी दामीले बस्नुपर्छ होइन। त्यो हलमा हो कि कहाँ बस्ने अब थाहा हुन्छ।
हामी पुग्यौँ होटलतिर र आज हामी यहीँ बास बस्यौँ। बिहानको सुरुवातमा शरीरमा फेरि पुरानो जोस फर्कियो।